भगवान जताउन चाहनुहुन्छ कि माता, म आज जो स्तनपान गर्दैछु म मात्र आनन्दित भएको छैन, चराचर ब्रह्माण्ड आनन्दित भएको छ। आमाको महिमा बडो सुन्दर भाव छ यहाँ, जो भगवान पनि आमाको काखमा बसेर स्तनपान गर्दै ब्रह्माण्डको दर्शन गराइदिनु भयो। जब यशोदा माताले मुखभित्र ब्रह्माण्ड दर्शन गर्नुभयो तब नेत्र बन्द गर्नुहुन्छ। अचानक आतिएर पृथ्वी, जल, वायु, आकाश, ग्रह, गोचर, तारा सब दर्शन गराइदिनु भयो। जब नेत्र बन्द गर्नुभयो तब फेरि योग मायाको प्रतापले पुनः बाललीला प्रारम्भ गर्नुहुन्छ। भगवान बढ्दै जानुभयो अगाडि माखन चोरी लीला, जो घर घरमा गएर गोपीहरूको इच्छा पूर्ति गर्नुहुन्छ। एक दिन यशोदा माताले दही मन्थन गर्दै हुनुहुन्थ्यो बिहानको ब्रह्म मुहूर्तमा। ब्रह्म मुहूर्त भनेको बुझ्नुहुन्छ? एकचोटि राधे राधे भनिदिनु न। यो ब्रह्म मुहूर्त भनेको कति बजेको समय हो भने नि, भगवानको पनि साइत रे अति प्रिय समय बिहानको 4 देखि 6 बजे भित्र। यो बिहानको 4 देखि 6 बजेको भित्र चाहिँ त्यति बेला बग्ने वायु पनि अत्यन्त आनन्दमय हुन्छ रे। दिमाग तेज गर्नेवाला, श्वास प्रश्वास लिँदा पनि त्यो समयको, त्यो बेलाको अत्यन्त महत्त्व छ है। भगवानको पनि ब्रह्म मुहूर्त भनेको छ त्यो समयलाई। र जो कोही व्यक्ति त्यो समयभित्र उठ्दछ, पढ्दछ अथवा आफ्नो जीवन आफ्नो लागि समय अर्पित गर्छ भने त्यसले पुण्य प्राप्त गर्दछ। पुण्य त प्राप्त गर्दछ नै, तर साँच्चीकै रूपमा हेर्नुपर्दा यो बिहानीको समय भनेको स्वास्थ्यको लागि पनि लाभ समय हो। 4 देखि 6 को समय भनेको छ। यदि हजुर स्नान गर्नुहुन्छ भने पनि बिहान उठेर स्नान गर्ने गर्नुभएको छ नि, सबैले गर्नुहुन्छ? त्यो स्नान पनि 4 देखि 6 को भित्र गरेको छ भने त्यसको पुण्य अधिक छ भनेको छ। पूजा गर्दा पनि त्यो 4 देखि 6 को बिचमा गरेको पूजा त्यसको पुण्य अधिक छ भनेको छ। यो ब्रह्म मुहूर्तलाई अलि धेरै विशेष मानेको छ। अब यहाँ आज बिहानको ब्रह्म मुहूर्तको समयमा यशोदा माता दही मन्थन गर्दै हुनुहुन्थ्यो कृष्णको निमित्त, भगवानको लागि। भगवानको निद्रा टुट्यो, भगवान आउनुभयो, आएर काखमा बस्नुभएछ, भन्नुभएछ मैया मलाई माखन देऊ। मैयाले भन्नुभयो अहिले माखन तयारी भएकै छैन, कसरी दिउँ, भर्खर त दही मन्थन गर्दैछु, त हिजोको माखन दिन्छु भन्नुभयो। होइन मलाई अहिले चाहियो। त्यसभए आऊ स्तनपान गर भनेर स्तनपान गराउन लाग्नुभयो। भगवानले यसो देख्नुभएछ आगोमा दुध बसालेको थियो, दुध उम्लेर पोखिँदै रहेछ। प्रश्न गर्नुभएछ मैया हजुरको लागि दुध ठुलो कि पुत्र ठुलो? अब आमा यशोदाले भन्नुभयो दुध कहीँ ठुलो हुन्छ त, मेरो लागि त पुत्र ठुलो हो नि, त्यसो भए दुध उम्लेर गइरहेकोस् भनेर भन्नु नै भएन। एकछिनपछि यशोदाको सखी त्यही बाटो जाँदै थिइन्, भन्न लाग्छ यशोदा तिमीले आगोमा बसाएको दुध त उम्लेर पोखिँदैछ। यति मात्र के सुनेको त्यही भुइँमा राखेर दौडिनु भएछ। अघि भर्खर पुत्र ठुलो भन्ने अहिले दुध ठुलो भयो, आज सब मटका लगेर म बाहिर फोड्छु भनेर भए जति मटका लाँदै आँगनमा फोड्दै र भगवानले माखन लिएर गएर ओखलमा बसेर पान गर्दै हुनुहुन्थ्यो। यस्तो भयङ्कर आवाज श्रवण गरेपछि मैया दौडी दौडी आउनुहुन्छ त आँगन त क्षीर सागर भएछ, सब मटका फोडेको छ, सासूको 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 पालाको मटका फोडेछ। आज त मैले यसलाई छोड्दिनँ भनेर हातमा छडी बोकेर आमा पछि पछि भगवान अघि अघि पुरा ब्रजमण्डल घुमाइसक्नुभयो। भगवान बसमा आउनु भएन। अब भगवान छेउमा आउने कुरै छैन। अब यता मैयाले भन्नुभयो आऊ बाबु अब घर हिँड, साँझ पर्न लागिसक्यो जाउँ। भगवान भन्नुहुन्छ घरमा कसरी जाउँ, हातमा त यत्रो लट्ठी बोकेको छु, ल म यो लट्ठी फालिदिन्छु, अब त आऊ। अह अझै पनि आउँदिनँ, हजुरको अनुहारमा क्रोध छ, ल हिँड घर हिँड, म तिमीलाई पूजा गर्छु। ल ठिकै छ। भगवानलाई च्याप्प समाउनु भयो, अब तँलाई घरमा लगेर पूजा गर्छु कि के गर्छु, ल हिँड त।
क्रोधित भएर मैयाले लिएर जाँदै हुनुहुन्थ्यो, भगवानको आँखाबाट बरबर आँसु झर्यो। त्यो दृश्य देखेपछि यशोदा माताको हृदय हेर्नुहोस्, आमाको मन कस्तो हुन्छ भने नि, आफूले दुई थप्पड लगायो भने केही हुँदैन, तर पराईले छुनु भएन। आफूले चाहिँ दुई थप्पड लगाए पनि केही भएन, तर अर्को व्यक्ति, दोस्रो व्यक्ति आओस् त त्यहाँ बडो क्रोध आउँछ आमाहरूलाई। यो किन? सन्तान संसारमा सबैभन्दा राम्रो सन्तान भनेको आफ्नै सन्तान लाग्छ अरे आमाहरूलाई, विशेष गरी सबैभन्दा आफ्नो हृदयले प्रेम गरेको, आफ्नै गर्भमा राखेर जन्माएको यो सन्तान, यो संसारमा जो पनि यो धरतीमा आयो, भला पुरुष होस् स्त्री होस्, सब आमाकै गर्भबाट आयो। पहिलो घर त आमाको गर्भघर नै हो सबैको। र यस धरतीमा आएर सबैभन्दा पहिलो भोजन पनि आमाकै स्तनपान हो। आमाले नै प्राण धानेर गर्भमा 9 महिनासम्म राखेर त्यहाँ बचाउनु भयो, आफ्नो ज्यानको बाजी राखेर जन्म दिनुभयो, तत्पश्चात पनि प्राण धान्ने गरिकन भोजन गराउनु भयो। त्यही भएर आमाको मात्रै ऋण तिर्न गाह्रो छ। आमालाई त उच्च स्थान राखेको छ। त्वमेव माता च पिता त्वमेव, पहिला त आमा अनि सँगसँग बुवा। आमाको स्थान अत्यधिक उच्च स्थानमा छ। लक्ष्मी नारायण, नारायणको त नाम आउँदैन, लक्ष्मी नारायण भन्छौँ, सीताराम भन्छौँ, पहिले सीता अनि राम, राधे श्याम भन्छौँ, पहिला राधा रानी त्यसपछि श्यामको नाम आउँछ। भगवान हेर्नुहोस्, आमाको स्थान कहाँ छ? हामीले लिने जललाई पनि गङ्गा माता भन्छौँ हामी, आमा, तुलसी माता भन्छौँ। यी सम्पूर्ण ग्रन्थको सुरुवात कहाँबाट भयो? निगम यानि वेद। वेदलाई पनि वेद माता भन्छौँ हामी। हामी बसेको यो धरती, धरती माता भन्छौँ, नेपाल आमा भन्छौँ। हेर्नुहोस्, आमाको स्थान यति महान छ नि, जसको काखमा बसेर हामी सबै सबै कार्यहरू गर्न सफल छौँ। आज उनै आमाले समातेर लिएर जाँदै हुनुहुन्थ्यो, भगवानलाई त्यही ओखलमा बाँध्छु भनेर तयारी हुनुभयो। त बाँध्न खोज्दा जति पटक बाँध्न खोज्नुहुन्थ्यो डोरी कम हुन्थ्यो। अन्तमा भगवान सो इच्छाले बाँधिनुहुन्छ र भगवानको नाम दामोदर भनेर रहन जान्छ। बोल्नुहोस् दामोदर भगवानको। तत्पश्चात मैया आफ्नो काममा लाग्नुभयो। भगवानले त्यो ओखललाई तान्दै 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 घर अगाडि दुईवटा यमलार्जुन वृक्ष थिए, त्यो वृक्षको बीचबाट ओखललाई तान्नुहुन्छ। ती वृक्षहरू लडेर दुई पुरुषहरू प्रकट हुन्छन्, जो कुबेरका पुत्र मणिग्रीव र नलकुवर आज नारदजीको श्रापले वृक्ष बन्न पुगेका थिए, आज मुक्त भएर भगवानको स्तुति गर्न लाग्छन्। वाणी गुणानुकथने श्रवणौ कथायां हस्तो च कर्मसु मनस्तव पादयोर्नः। भगवान समक्ष हात जोडेर दुई पुरुषहरू भन्दैछन्, प्रभु आज हामी हजुरसँग एउटा वरदान माग्न चाहन्छौँ। कस्तो वरदान? माग। हाम्रा वाणीले केवल हजुरको गुणगान गर्न सकुन्, हाम्रा कानले हजुरको कथा श्रवण गर्न पाउन्, हाम्रा आँखाहरूले सदैव हजुरको भक्तको, सन्तको, साधुको, विद्वानको दर्शन गर्न पाउन्, हाम्रा हातहरू सदा सर्वदा सेवामा लागिरहन् अनि हाम्रा चरणहरू सधैँ तीर्थयात्रामा लागिरहन्। यस्तो वरदान माग्नुभयो। भगवानले पनि वरदान प्रदान गर्नुभयो र अन्तमा स्वयं आफ्नो धाम प्रदान गर्ने भगवानले कृपा वर्षाउनुभयो। तब जब ती दुई पुरुष आफ्नो मार्गमा लागे तब मात्र वृक्ष लडेको आवाज प्रकट भयो। दौडी दौडी यशोदा माता र नन्द बाबा आएर आफ्नो पुत्रलाई लिएर त्यहाँबाट जानुहुन्छ र यसरी भगवानले अनेक लीला गर्दै गर्दा नन्द बाबाले भन्नुभयो, अब हामी यो ठाउँमा बस्नु उचित छैन, कहिले को दैत्य आउँछ, कहिले को दैत्य आउँछ, यहाँ बस्नुभन्दा काठमाडौँमा भर्खर मात्र कार्यक्रम विश्राम गरेर यस कार्यक्रम संसारी माईको दरबारमा दिव्य कथामा उपस्थित हुनुभएको छ। एकपल्ट फेरि ताली बजाएर सम्मान गर्नुहोला। जय हो।
अब ठ्याक्कै गौशालाको कुरा आएको थियो, यहाँ पनि भगवान अब गौ मातालाई लिएर गौचरणको लागि प्रस्थान गर्दै हुनुहुन्छ। गोपाष्टमीको दिन, अस्ति हाम्रो यो कथा जुन दिन सुरुवात भयो नि त्यो दिन गोपाष्टमी थियो, जुन दिन भगवान श्री कृष्णले गाई लिएर चरणको लागि निस्किनु भएको थियो। गोपाष्टमीको दिन भगवानले आमासँग अनुमति लिनुभयो। पहिले आमालाई भन्नुभयो, आमा अब मलाई आदेश दिनु कि म गौ सेवा गर्न सकौँ। भगवानको नाम हो गोपाल, गौको पालन गर्नेवाला। म गौ सेवा गर्न चाहन्छु, गौ मातालाई लिएर म गौचरणमा जान चाहन्छु, मलाई आदेश दिनुहोस् भन्नुभयो। तब माताले खुब प्रेमको साथमा, स्वस्ति वाचनको साथमा, सबै सखाहरूको साथमा गौ मातालाई लिएर आज गौचरणको लागि प्रस्थान गर्नुहुन्छ। बोल्नुहोस् गौ माता की। छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल।
हरि छोटो सो मेरो मदन गोपाल।
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल हरि।
छोटो सो मेरो मदन खाए गैया दूध पिए ग्वाल।
माखन खायो मेरो मदन गोपाल।
हरि माखन खाए मेरो मदन गोपाल।
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटी छोटी गैया छोटे छोटे ग्वाल।
छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल।
हरि छोटो सो मेरो मदन गोपाल।
छोटी छोटी सखिया मधुबन बाग,
छोटी छोटी सखियां मधुबन बाग।
छोटी छोटी सखिया मधुबन बाग,
छोटी छोटी सखियां मधुबन बाग।
रस रचावे मेरो मदन गोपाल।
हरि रस रचावे मेरो मदन गोपाल।
जय हो। रस रचावे मेरो मदन गोपाल,
हरि रस रचावे मेरो मदन गोपाल।
रस रचावे मेरो मदन गोपाल,
रस रचावे मेरो मदन गोपाल।
बक्सी बजावे मेरो मदन गोपाल,
हरि बंसी बजावे मेरो मदन गोपाल।
माखन खायो मेरो मदन गोपाल,
माखन खावे मेरो मदन गोपाल।
श्याम वर्ण मेरो मदन गोपाल,
हरि श्याम वर्ण मेरो मदन गोपाल।
रस रचावे मेरो मदन गोपाल। श्याम सुंदर भगवान को, राधा माधव भगवान को, राधा सर्वेश्वर भगवान को, बाल मुकुंद भगवान को, गौ माता को, संसारी माई को, पाथीबारा मैया को, आजको आनंद को।
जय हो, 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 जय हो।
बसौँ सबै बसौँ। आजको आनन्दको सबैजना बसेर अब कथाको आनन्द लिउँ केही क्षण। यो भागवतको पण्डालो कसैको काहीँ जाँदैन, गयो भने त्यसको 4 गुणा बढी तिर्नुपर्छ, किनभने भागवतको पण्डाल कोही सामान्य स्थान होइन। एकपटक प्रेमले भन्नु त राधे राधे। आउनुहोस् अब कथामा अगाडि बढौँ। भगवान श्रीधाम वृन्दावन धाम पुग्नुहुन्छ र अगाडि गौमाताको सेवाको लागि गौचरणको लागि निस्किनुहुन्छ। अगाडि वत्सासुर, वकासुर, अघासुर जस्ता दैत्यहरूको उद्धार गर्दै ब्रह्माजीको मोहलाई तोडेर भगवानले कालिय नागमाथि कृपा वर्षाउनुहुन्छ। गौचरणको लागि जानुभएको समयमा कालिय नाग जहाँ विष वमन गरेर जललाई विषयुक्त बनाएका थिए, गौमाताले जब पान गर्नुभयो तब गौमाताको मृत्यु भयो। भगवानलाई दुःख भयो, रुन लाग्नुभयो, के कारणले यस्तो भयो? तब हेर्नुहुन्छ त कालिय नागको विषको वमनले भगवान छलाङ लगाएर कालिय नागको दरबारमा पुग्नुहुन्छ र कालिय नागलाई त्यहाँबाट रमणक नाम गरेको द्वीपमा लगेर स्थानान्तरण गर्नुहुन्छ र कृपा वर्षाउनुहुन्छ, गौमातालाई जीवित गर्नुहुन्छ र पुनः लीला प्रारम्भ गर्नुहुन्छ। पावन कार्तिक मास छ, कात्यायनी देवीको पूजन गर्ने गोपीहरूले कात्यायनी देवीको पूजन गर्छन्। यहाँ हेर्नुहोस्, जो गोपीहरू थिए सबै गोपीहरू कात्यायनी देवी माताको यो कार्तिक मास बडो महिमा छ है हजुर, यो कार्तिक महिनाको। त्यही भएर कार्तिक मासमा कथा सुन्न पाउनु पनि भाग्यको कुरा हो, कृष्ण कथा सुन्न पाउनु।
कार्तिक मास सब गोपीहरू गर्थे, बिहान ब्रह्म मुहूर्तमा उठेर गएर यमुनाजीमा स्नान गर्दथे। स्नान गरेर बालुवाको एक प्रतिमूर्ति बनाउँथे र पूजन गरेर नित्य फर्किने गर्थे। भगवानले गोपीहरू समक्ष देख्नुभयो कि यो त नदीमा गएर स्नान गर्छन्, तर रात्रि सुतेको अवस्थामा जो अवस्थामा जान्थे त्यही वस्त्रलाई नदी किनारमा राखेर फेरि स्नान गरेर त्यही वस्त्र धारण गरेर पूजन गर्थे। यिनीहरूलाई मायावी चिरहरण गरेर ज्ञान सिकाउनु पर्यो भनेर भगवान जानुभयो र सब गोपीहरूको सारी लगेर कदमको वृक्षमा लगेर राखिदिनु र खुब प्रेमले बंसी बजाउनुहुन्छ। यता गोपीहरू आनन्दपूर्वक स्नान गर्दै थिए। जब भगवानको वेणुको धुन गुन्जयमान भयो, गोपीहरू मन्त्रमुग्ध भएर आनन्दमा रहन लागे। यता भगवानले अब सब गोपीहरूले थाहा पाए कि हाम्रा वस्त्रहरू हरण भइसके। भगवान समक्ष प्रार्थना गर्छन्। भगवानले भन्नुहुन्छ, सूर्यनारायण माथिसम्म आइसक्नुभयो, चन्द्रनारायण माथि हुनुहुन्छ आकाशमा। तिमीहरूले जुन वस्त्र रात्रिको समयमा लगाएका थियौ त्यही वस्त्र लगाएर नदी किनारमा ल्याएर राखेर फेरि स्नान गरेर त्यही वस्त्र धारण गर्यो। यसकारण यो वस्त्र जो लगाएर पूजन गर्दैछौ त्यो अशुद्ध मानिन्छ अरे। हेर्नुहोस् है, कुन कुन वस्त्रलाई अशुद्ध मानिन्छ अरे भने राति शुद्ध लगाएको वस्त्र अशुद्ध हो अरे। अर्को शौचालय जाँदा प्रयोग गरेको वस्त्र पनि अशुद्ध मानिन्छ अरे। र अर्को भोजन गर्दा लगाएको वस्त्र पनि अशुद्ध मानिन्छ। भगवानले भन्नुभयो अब यी अशुद्ध भएका वस्त्रमा पनि सबैभन्दा अशुद्ध चाहिँ राति शुद्ध लगाएको वस्त्रलाई मानिन्छ है, अझ पनि यसमा पनि। त्यही भएर रात्रिको समयमा जुन वस्त्र धारण गरेर सुतेका थियौ त्यसैमा आएर स्नान गरेर त्यही वस्त्र लगाएर पूजन गर्दैछौ। तब भगवानले त्यहाँ गोपीहरूलाई भन्नुहुन्छ, गोपीहरूले पनि वस्त्र प्राप्त गरे र सब गोपीले एउटै वरदान मागे भगवानसँग। कात्यायनी देवी माताको चरणाबिन्दमा आज प्रार्थना गर्छन्, कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। हे कात्यायनी माता, हामी सबैलाई हेर्नुहोस् है, गोपीहरूको एउटै भाव छ, हामी सबलाई नन्दको पुत्र कृष्ण पति स्वरूप प्राप्त होस् रे। सबको इच्छा एउटै कि कृष्णलाई पति स्वरूपमा प्राप्त गर्न सकौँ। भगवानले पनि वरदान दिनुभयो, अवश्य पुरा हुन्छ। महारासमा इच्छा पूर्ति गर्छु भन्नुभयो, अगाडि बढ्नुभयो। ब्राह्मणका पत्नीहरूलाई कृपा वर्षाउनुहुन्छ, दीपदानमा सहभागी हुनुहुन्छ र गोवर्धन महाराजको पूजन गराउनुहुन्छ। जब थाहा पाउनुभयो कि इन्द्रको पूजन गराउँदै हुनुहुन्छ, तब यहाँ प्रश्न गर्नुहुन्छ, कद्यताम मे पीतः कोयम सम्भ्रभो वा उपागतः। हे पिताजी, किम फलम कस्य, यो फल कुन फल प्राप्तिको लागि कसको पूजा आराधना हजुरहरू गर्दै हुनुहुन्छ भन्दा इन्द्रको। किन? किन पानी वर्षाउने भएको कारणले। भगवान भन्नुहुन्छ इन्द्र महाराजको होइन, अब हजुरहरूले कसको पूजन गर्ने? गिरिधर गोवर्धनको पूजन गर्ने। किनभने जस्तो कर्म गर्यो त्यस्तै फल मिल्छ। कर्मणा जायते जन्तु कर्मणैव विलीयते, सुखम दुःखम भयम क्षेयम, जे पनि छ सब कर्मको प्रतापले हुन्छ रे। संसारमा नि काहु ना कोही सुख दुख कर दाता, निज कृत कर्म भोग सब भ्राता। तुलसीदासजीले खुब प्रेमले भन्नुभएको छ नि, यो संसारमा कसैले पनि कसैलाई सुख पनि दिन सक्दैन रे, दुःख पनि दिन सक्दैन रे। हेर्नु है, हामी भन्छौँ नि यसले यति गर्दै त मलाई सुख हुन्थ्यो, हामी दोस्रोबाट आश राख्छौँ रे।
अनि जति दोस्रोबाट आश राख्छौँ त्यति आफू पनि गर्न पर्यो नि त। अर्को व्यक्तिले पनि हामीबाट त्यति नै आश राखेको हुन्छ जति हामी दोस्रोबाट आश राख्छौँ। यहाँ सम्झाउनुहुन्छ हर मनुष्यले आफ्नो आफ्नो कर्मको फल भोगेको छ। पिताजी, इन्द्रको पूजा गर्न यहाँ उचित छैन, इन्द्रको त काम नै हो पानी वर्षाउने, त्यही भएर गिरिधर गोवर्धनको पूजन गरौँ भनेर सबलाई लिएर जानुभयो र गोवर्धन गिरिराज महाराजको पूजन गराउनुहुन्छ। बोल्नुहोस् गिरिराजजी महाराज की।
जय हो,
यता इन्द्रको पूजनको ठाउँमा गिरिराजजीको पूजा भएको थाहा पाएपछि इन्द्रलाई क्रोध आयो। तब सामवर्तक बादल जसले प्रलयकालमा पानी वर्षाउँथे, एक थोपा पानी पनि हात्तीको सुँड बराबर मोटो थियो, यस्तो मेघलाई बोलाएर पानी वर्षाउन लगाए। जाऊ गएर ब्रजमण्डल सब डुबाइदेऊ, मेरो पूजाको ठाउँमा एउटा 7 वर्षको बच्चा आएर गिरिधरको पूजा गराएछन्। जब मेघ गए पानी वर्षाउन लागे, 7 दिन 7 रात पानी वर्ष्यो। भगवानले गिरिराजजीलाई आफ्नो कान्छी औँलाले धारण गरेर गिरिराजजीलाई सबै सबै ब्रजमण्डलमा रहेका ब्रजवासीको रक्षा गर्नुहुन्छ। बोल्नुहोस् गिरिराजजी महाराजको, कृष्ण कन्हैयालालको, भागवत भगवानको।
जय हो, जय हो, जय हो,
यता इन्द्र महाराज आएर देख्नुभयो, ओहो यी त साक्षात नारायण हुन्। आएर चरणबिन्दमा माफी माग्नुहुन्छ। माफी मागिसके पश्चात भगवानले पनि आज इन्द्र महाराजलाई गिरिराजको एक छेउमा एक स्थान प्रदान गर्नुहुन्छ। भगवान हर कोही भक्तको लागि तयार हुनुहुन्छ, तर भगवानलाई पुकार गर्न जान्नु पर्यो। इन्द्रलाई पनि अहंकार थियो, मेरो पूजन हुनुपर्छ, तर भगवानले गिरिराजजीको पूजन गराइदिनु भयो। हजुरहरूले पनि अस्ति गर्नुभयो होला नि, गिरिराजजीको पूजन गर्नुभयो? कहिले कहिले गर्नुभयो? राधे राधे भन्नु त। गिरिराजजीको पूजन कहिले गरिन्छ? लक्ष्मी पूजाको भोलिपल्ट गोवर्धन पूजाको दिन उनै गिरिराजको पूजन गरेको है। हजुरहरूले आजसम्म थाहा छ कि छैन कसको पूजा गरेको? तिनै गिरिराजको पूजा गरेको जो भगवान कृष्णले गराउनु भयो। गोबरको गिरिराज पर्वत बनाएर त्यहाँ गोवर्धन पर्वतको रूपमा पूजा गरिन्छ। आज पनि वृन्दावनमा गोवर्धन पर्वत विराजमान हुनुहुन्छ गिरिराजजी। 21 कोस, ए 7 कोस, 7 कोस 21 किलोमिटर वरिपरि परिक्रमा गर्दा 21 किलोमिटरको हुनुहुन्छ फैलिएको। उनै गिरिराजजीलाई भगवानले कान्छी औँलाले धारण गरेर सब ब्रजवासीको रक्षा गर्नुभएको थियो। बोल्नुहोस् वृन्दावन बिहारी लालको, कृष्ण कन्हैया लालको।
जय हो, जय।
हे कृष्ण आउन वृन्दावन जाउन,
हे कृष्ण आउन वृन्दावन जाउन,
बंसी बजाउन भक्तलाई नचाउन।
बंसी बजाउन भक्तलाई नचाउन।
हे कृष्ण आउन वृन्दावन जाउन,
हे कृष्ण आउन वृन्दावन जाउन,
बंसी बजाउन भक्तलाई नचाउन।
बंसी बजाउन भक्तलाई नचाउन।
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन,
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन,
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन,
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन।
बंसी बज्यो मधुर मधुर सोही वृन्दावन।
बंसी बज्यो मधुर मधुर सोही वृन्दावन।
आ हे कृष्ण आउन वृन्दावन जाउन,
हे कृष्ण आउन वृन्दावन जाउन,
बंसी
बजाउन भक्तलाई नचाउन। राधे हरि बोल।
कदमको रुखमा बसी लुकाइदिने सारी,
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 कृष्णजीलाई राधा रानी लाग्न लाग्यो प्यारी।
कृष्णजीलाई राधा रानी लाग्न थाल्यो प्यारी।
आ हे कृष्ण आउन वृन्दावन जाउन,
हे कृष्ण आउन वृन्दावन जाउन,
बंसी बजाउन भक्तलाई नचाउन।
बंसी बजाउन भक्तलाई नचाउन। राधे हरि बोल। बोले गोवर्धन महाराज को।
गाई बाछाली प्रभु जान्थे बन बन,
गाई बाछाली प्रभु जान्थे वन वन,
गाई बाछाली कृष्ण जान्थे बन बन,
गाई बाछाली कृष्ण जान्थे वन वन,
राधिकाको प्रेम ठुलो रुन्थे मन मन।
राधिकाको प्रेम ठुलो रुन्थे मन मन।
आ हे कृष्ण आउन वृन्दावन जाउन,
हे कृष्ण आउन वृन्दावन जाउन,
बंसी बजाउन भक्तलाई नचाउन।
बंसी बजाउन भक्तलाई नचाउन।
गोपिनीलाई छोडी कृष्ण राधासँग जाने,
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 घर घर पसी कृष्ण माखन चोरी खाने।
घर घर पछि कृष्ण माखन चोरी खाने।
आ हे कृष्ण आउन वृन्दावन जाउन,
हे कृष्ण आउन वृन्दावन जाउन,
बंसी बजाउन भक्तलाई नचाउन,
बंसी बजाउन भक्तलाई नचाउन,
बंसी बजाउन भक्तलाई नचाउन,
बंसी बजाउन भक्तलाई नचाउन,
बंसी बजाउन भक्तलाई नचाउन।
बंसी बजाउन भक्तलाई नचाउन।
कृष्ण कन्हैया लालको, श्री वृन्दावन धामको, श्री बाँके बिहारी लालको।
जय हो, जय हो, जय।
ल बसौँ सबै। अब एकैछिनमा भगवानको बिहेमा जन्ती जाने है हामी। तयारी हुनुहुन्छ? एकैछिनपछि भगवानको विवाह उत्सवमा हामी सरिक रहन्छौँ। अगाडि।